अब त्यस्तो फल्ट त अब जहाँसम्म लाग्छ उहाँहरूको पनि कुनै दोष छैन होइन। अब नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई।
त्यो त आफै पर्ने भन्छ नि होइन?
त्यो पर्ने भन्दा नि पार्नु भएन क्या, पार्नु चाहिँ भएन।
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु र आज पनि तपाईँहरू समक्ष विशेष कुराकानी गर्नेछु र तपाईँले फ्रेममा यति बेला देखिसक्नु भएको छ मसँग को हुनुहुन्छ भनेर। तपाईँले एकदमै मन पराउनु भएको The Voice of Nepal reality show र रियालिटी सोमा तपाईँले एकदमै मन पराउनु भएको आशिष। सो आशिषजी, स्वागत छ।
सो धन्यवाद हाम्रो ठुलो पर्दालाई पनि र हजुरलाई पनि।
ओके, अनि कस्तो भइरहेछ अहिले 2 दिन पछाडिको यात्रा चाहिँ विशेष?
अहिले अब 2 दिन पछाडिको यात्रा अहिले खासै केही पनि छैन भनौँ न, नर्मल नै छ। यही अब इन्टरभ्यू दियो होइन, इन्टरभ्यूमै अहिले त्यसमै व्यस्त छु भनौँ न अहिले।
ओके, the voice of नेपालको जर्नीको कुरा गरौँ होइन। The voice of नेपालको जर्नीबाट तपाईँ बाहिरिनु भएको छ, तर पनि नयाँ जर्नी स्टार्ट भएको छ फेरि होइन, यसरी भन्दा भन्न म रुचाएँ। सो सुरुमा दि भोइसमा जाँदाखेरिको जर्नी सम्झाउन, कसरी तपाईँ त्यो दि भोइसमा आबद्ध हुनुभयो विशेष गरेर?
खासमा अब रियालिटी सोमा अहिलेसम्म गएको पनि छुइनँ, यो फर्स्ट टाइम हो मेरो होइन। केही नयाँ एउटा एक्सपिरियन्स बटुलौँ भनेर पनि हो र केही कुरा हाम्रो कोचहरूबाट सिक्न पाइन्छ भनेर पनि त्यो कुरालाई लिएर चाहिँ म यो कुरा the voice of नेपालमा चाहिँ गएको।
ओके, जस्तो सुरुको ब्लाइन्ड अडिसन थियो होइन, अरू अडिसन पास गरेर ब्लाइन्ड अडिसनमा आउनुभयो तपाईँ र सबै लगभग जजहरू तपाईँप्रति टर्न हुँदाखेरि होइन, त्यो कतिको एक्साइटमेन्ट थियो, सोच्नु भएको थियो कि थिएन म रियालिटी सोमा यहाँ आबद्ध हुन्छु भनेर?
त्यो स्टेजमा जानुभन्दा अगाडि त अलिकति डर त भइहाल्छ होइन। अब पहिलोचोटि रियालिटी सो, त्यहीमाथि फर्मेट पनि यस्तो थियो कि चारैजना कोचहरू चाहिँ उता टर्न हुन्थ्यो, हामीपट्टि पनि होइन। अब अलिकति च्यालेन्ज नै थियो भनौँ न। अब चारजना मध्येमा उहाँहरूमा एकजना टर्न हुन पनि हुनुहुन्छ कि हुनुहुँदैन होइन, त्यो कुराको डर पनि थियो। अब आफ्नो पर्फर्मेन्स वाइजलाई पनि ध्यान दिनु पऱ्यो। त्यही भएर एकछिनको लागि चाहिँ ब्लाइन्ड अडिसनमा मेरो दिमागै ब्लाइन्ड नै गरेर गएको थिएँ कि म चाहिँ यता कोही पनि हुनुहुन्न, म एउटा रुममा चाहिँ एक्लै गाइरहेको छु जस्तो फिल गरेर अडिसनमा म अडिसन दिएँ मैले। त्यस पश्चात अब फर्स्टमा हाम्रो अभय म्याम घुम्नुभयो होइन, टर्न हुनुभयो अनि एकदमै रमाइरहनु भएको थियो मेरो गीतमा, अनि एकदमै रुनु पनि भयो उहाँ। त्यसपछि हाम्रो प्रमोद सर घुम्नुभयो, त्यसपछि सनुप सर अनि दिप सर, सबैजनाले एकदमै मन पराउनु भयो मेरो आवाजलाई अनि एकदमै एप्रिसिएट पनि गर्नुभयो। फर्स्ट डे फर्स्ट सुट नै मैबाट स्टार्टिङ भएको थियो त्यो दिन चाहिँ ब्लाइन्ड अडिसन र स्टार्टिङ ओभेसन पनि पाएँ। स्टार्टिङ ओभेसन पछि आफूलाई पनि एउटा खुसी भयो कि एकदम भित्रबाट मेरो पनि आवाज चाहिँ रहेछ है, उहाँहरूलाई एकदम चित्त मन पराउनु भयो भनेर मलाई पनि खुसी लाग्यो। अनि एउटा इन्करेज पनि भयो क्या मलाई आफूलाई पनि, अब चाहिँ म के गर्न सक्छु कि ब्लाइन्ड अडिसन पछि अबको राउन्डमा भनेर त्यस्तो कुराहरू मनमा लिएर त्यस खुसी लाग्यो भनौँ न।
अच्छा, चारैजना टर्न हुँदाखेरि चाहिँ कोच कसलाई चुज गरौँ भनेर त्यो दिमाग उ भइरहेको थियो पनि होला नि त होइन?
त्यस्तो चाहिँ थिएन। मैले पहिलेदेखि नै फलो त उहाँहरू सबैजनालाई गर्थेँ र एकदम रेस्पेक्ट पनि गर्छु उहाँहरूलाई होइन।
हजुर।
अनि मैले चाहिँ मेरो चाहिँ मेन्टालिटी चाहिँ म सनुप सरलाई नै चुज गर्छु भन्ने मेरो मेन्टालिटी थियो।
ओके, जस्तो सनुप सरलाई नै तपाईँले चुज गर्नुको रिजन चाहिँ के होला?
यस्तो हो, खासमा उहाँको गाउने जनरी र मेरो एउटै टाइपको भएको हुनाले चाहिँ मैले पहिला नै the voice of नेपालको त्यो एप्समा को को कोचहरू हुनुहुन्छ होइन, त्यो डिटेल्सहरू पनि हेरेँ, बुझेँ। अनि
यदि टर्न हुनुभयो भने चाहिँ म उहाँलाई नै चुज गर्थेँ, माइन्ड मेकअप पहिल्यै थियो तपाईँको?
एकदम पहिलेदेखि नै थियो।
त्यहाँ तत्काल भएको डिसिजन चाहिँ होइन त्यो?
होइन, पहिलेदेखि नै थियो। म उहाँलाई चाहिँ टर्न नै जसरी पनि गर्छु भन्ने सोचेको थिएँ। फर्स्टमै अभय म्याम घुमिदिनु भयो नि त, ला अब उहाँ मात्र घुम्नुहुन्छ कि अब सनुप सर पनि घुम्नुहुन्छ कि हुँदैन भनेर अलिकति ऊ पनि भइरहेको थिएँ होइन। तर त्यो कुरालाई ध्यान चाहिँ दिइनँ मैले, आफ्नै सिङ्गिङमै फोकस गरिरहेको थिएँ त्यतिखेर चाहिँ।
ओके, जस्तो अहिले चाहिँ दि भोइसको जर्नी चाहिँ सकिएको छ होइन, के कुरामा फल्ट भयो जस्तो लाग्छ विशेष?
हजुर। अब त्यस्तो फल्ट त अब जहाँसम्म लाग्छ उहाँहरूको पनि कुनै दोष छैन होइन, अब आफूले पनि सक्दो प्रयास गरेकै हो, तर थोरै भोटको कारणले गर्दा चाहिँ बाहिरिनु परेको खासमा।
ओके सर, जस्तो कोचलाई त तपाईँको बेलासम्म त कोचले बचाउन मिल्ने थियो होइन, मलाई पनि प्रमोदजीको टिममा हुनुहुन्थ्यो कि के हो तपाईँ होइन, जस्तो मलाई पनि प्रमोद सरले अगाडि एक स्टेप अगाडि ल्याइदिएको भए भोटिङ राउन्ड त अब कोचले बचाउन मिल्दैन मेबी होइन, लाइभमा त्यति गरिदिएको भए हुन्थ्यो नि, आश त थियो होला।
यस्तो हो, अब उहाँको आश त मैले जितेरै दुईवटा लाइभ राउन्ड त मैले सेफ भएरै यहाँसम्म आइपुगेको छु होइन। उहाँलाई त एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म, किनकि उहाँले जुन म प्रति गर्नुभएको त्यो के भन्ने अब एकदम विश्वासलाई एकदम मैले बिल्डअप गर्दै यहाँसम्म आइपुगेँ होइन।
विश्वास।
र टोटल्ली अब चाहिँ उहाँ पनि नर्भस हुनुहुन्थ्यो, किनकि अब तिमीलाई गुमायो भने चाहिँ एकदम टिममा चाहिँ घाटै हुन्छ, तिमी जसरी भए पनि अगाडि चाहिँ बढ्नै पर्छ यार आशिष, अब भोटिङमा एकदम राम्रो प्रिपेयर गर्नु होइन, सक्दो प्रयास आफूले तर्फबाट पनि गरेको, फ्यामिली साथीभाइ दर्शकवृन्द श्रोताहरू यहाँ सबैजनाले मलाई एकदम साथ पनि दिनुभएको, तर पनि अलिकति थोरै कमी रह्यो भनौँ न।
सो आशिषलाई युट्युबमा पनि कभर सङमा पनि देखिने होइन, त्यहाँ जजले पनि आए म त युट्युबमा देखेको टाइपको कुरा गर्नुभएको थियो होइन।
हजुर,
सो कतिको माया तपाईँलाई जुन द भोइसमा जानुभन्दा अगाडि जुन कभर सङमा दिनुभएको थियो होइन, त्यो पछाडि पनि त्यति नै पाउनुभयो होला तपाईँले, कस्तो रहेछ फरक?
अब फरक कस्तो भन्दा नि त्योभन्दा अझै धेरै माया मैले उहाँहरूबाट पाएँ, दर्शकवृन्दबाट पनि पाएँ। म जब यो blind audition the voice of नेपालमा आएपछि उहाँहरूले मलाई फलो गर्नुभयो, त्यसपछि मेरो भिडियोजहरूलाई पनि उहाँहरूले हेर्नुभयो। अब मेरो सब्सक्राइब पनि च्यानलमा अलिकति भए पनि बिल्डअप भयो त्यो कुराहरू होइन। माया अझै पनि थोरै थियो, अझ झन् धेरै पाएँ भनौँ न एकदमै।
दर्शकको माया बढेर आयो होइन। सो अहिले चाहिँ सबैभन्दा मिस हुने पार्ट चाहिँ के तपाईँको त्यो भोइसको?
सबभन्दा मिस हुने पार्ट चाहिँ स्टेज हो मेरो लागि चाहिँ, किनकि त्यो स्टेजले गर्दाखेरि नै आज म यहाँसम्म छु होइन। यहाँहरूमा आज यसरी इन्टरभ्यू दिन पाइरहेको छु, अनि यहाँहरूमा चाहिँ त्यहाँ मिठो मिठो कुराहरू आफ्नो सेयर गर्नु पनि पाइरहेको छु होइन। एकदम मिस चाहिँ हुन्छ स्टेज चाहिँ मलाई।
ओके, दर्शकले अझै भित्रबाट जान्न चाहनुहुन्छ होला आशिषलाई विशेष गरेर होइन। सो आशिष कस्तो खालको व्यक्ति चाहिँ विशेष गर्दा भन्नुपर्दा
अब कस्तो खालको भन्ने,
कस्तो खालको व्यक्तित्व भएको मान्छे हुनसक्छ नि त होइन?
अब म आफूले आफूलाई त्यसरी जज पनि गर्दिनँ होइन। अब म कस्तो छु
होइन, पहिला आफूले आफूलाई जज गर्न सक्यो भने पो बल्ल आफू अरूले आफूलाई जज गरेको राइट या रङ भन्ने थाहा हुन्छ नि त।
त्यतिखेर चाहिँ मैले अब यो द भोइसमा जाने बेला आफूले आफूलाई जज त गरेको छुइनँ, अहिलेसम्म पनि गर्दिनँ पनि, किनकि म अझै पनि केही कुरामा कमी छु र अझै पनि मलाई केही गर्नु छ सिक्नु छ भने त्यो नै छ मलाई चाहिँ अहिलेसम्म पनि। त्यो आफ्नो म यो छु यो छु भनेर म आफूले आफूलाई भन्नै सक्दिनँ कि।
ओके, जस्तो जजहरूको कोचहरूको विशेष गरेर कुरा गर्दाखेरि चाहिँ तपाईँले त दुई दुईवटा कोचको कोचिङ प्राप्त गर्नुभयो होइन, अब सबैभन्दा बेस्ट कोचिङ चाहिँ कसको लाग्यो?
बेस्ट त अब उहाँहरू सबैजना हुनुहुन्छ। अब मैले चाहिँ हाम्रो दुईजना कोचबाट पाएँ होइन। अब यता सनुप सर पनि एउटै प्याटर्नको भएको कारणले गर्दाखेरि हामी एकअर्कामा राम्रै कुराहरू सेयर हुन्थ्यो। म कति कुराहरू म आफै पनि टेक्निकल्ली युज गर्थेँ होइन, उहाँहरूले मन पनि पराउनुहुन्थ्यो। कति कुराहरूमा टेक्निकल्ली अलिकति मिलेन भने उहाँहरूले अझै पनि इन्करेज गराएर योमा यस्तो थप्नु भनेर, जस मेरो कुरालाई चाहिँ उहाँहरूले कहिले पनि राम्रो छैन है अझै हुन्छ नि यस्तो गर भनेर चाहिँ कहिले भन्नु भएन। मैले आफ्नो हिसाबले अब ओरिजिनल गीतलाई ओरिजिनल जसरी गाउनु पनि भएन होइन, एउटा सो हो। अनि त्यो कारणले गर्दाखेरि अलिकति मोडिफाई गर्थेँ म गीतहरूलाई, अनि उहाँहरूले पनि त्यही अनुसारले सिकाउनुहुन्थ्यो, राम्रो कोच गर्नुहुन्थ्यो, अल टाइम हामीलाई टाइम दिनुहुन्थ्यो होइन। हाम्रो उता क्लोज क्याम्पमा पनि आउनुहुन्थ्यो जहिले पनि डेली बिहान बिहान रियाजको टाइममा, अनि 1-1.5 घन्टा टाइम दिएर जानुहुन्थ्यो। हुन त उहाँहरू पनि अलिकति बिजी सेड्युल नै हुनुहुन्छ होइन। अनि त्यसपछि गएर यता प्रमोद सरकोमा पनि अब छुट्टै जनरलको हुनुहुन्छ उहाँ होइन। अब उहाँबाट पनि सेमी क्लासिकलदेखि लिएर उहाँको टाइपको सङहरू पनि अब सिक्न पाएँ भनौँ न। त्यस पश्चात मैले लाइभ राउन्डमा चाहिँ सङ्घीय गीत गाएको थिएँ। त्यो मेरो लेभलको गीत पनि थिएन, तर मैले उहाँको त्यो एक्सपेक्टेसनलाई चाहिँ मिट गर्न सकेँ भनौँ न।
अब जस्तो आशिषको अहिले फ्यान फलो पनि बढिरहेको छ, त्यसमा अझ विशेष युवतीहरूको फ्यान बढिरहेछ त्यहाँ हेर्ने भने सबभन्दा धेरै युवती नै हुनुहुन्छ होइन?
यस्तो हो यो
यति धेरै माया किन युवतीको?
खासमा हाम्रो ट्रेनिङ के छ भने जुनै पनि देशमा अब एक त सिङ्गर मात्रै भएन, गुड लुकिङ पनि चाहिन्छ होइन, तर त्यो चाहिँ ममा छैन है। तर एउटा यस्तो हुन्छ कुनै पनि
गुड हार्ट एन्ड सिङ्गिङ तपाईँको त राम्रो भएको कारणले पनि फ्यान यति धेरै भएको होला।
अब त्यो पनि हुनसक्छ होइन, उहाँहरूले अब राम्रो राम्रो मेसेजहरू गर्नुहुन्छ, एकदम राम्रो लाइभ भोइस भन्नुहुन्छ, अनि म पनि रेस्पोन्स गर्छु सकेसम्म सबैलाई। किनकि कतिजनाले चाहिँ भन्नुहुन्छ यस्तो रियालिटी सोमा आएपछि एकदम ठुलो पल्टिनुहुन्छ होइन, हाम्रो म्यासेज सिन गरेर बोल्नु हुँदैन, धेरै कुराहरू आउँदो रहेछ कि। अब पहिला नर्मल लाइफ थियो, अहिले पब्लिक प्रपर्टी भयो नि त हामी भनौँ न अहिलेको लागि। अनि त्यो कुराहरूलाई मिट गर्नु चाहिँ अलिकति गाह्रो हुँदो रहेछ कि अहिलेको टाइममा। तर मैले सबैलाई चाहिँ म्यासेज रिप्लाई गरेर हुन्थेँ, एक दुई दिन ढिलै भए पनि रिप्लाई गर्दा उहाँहरू एकदम खुसी हुनुहुन्थ्यो कि एक्सपेक्ट नै गरेको थिएन हजुरले यसरी रिप्लाई गर्नुहुन्छ भनेर, एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ हजुर यताउति भन्नुहुन्छ होइन, एकदम खुसी लाग्छ।
सोरे प्रेमको कुरा जोडेँ मैले होइन, कतिलाई चाहिँ होइन लाइनमा बस्नु मन लागिरह होला, लाइनमा बस्ने कि नबस्ने?
यस्तो हो, अब लाइफमा माया भन्ने पनि चाहिन्छ होइन, तर अहिलेको टाइम भनेको माया एउटा साइडमा छ, यहाँहरूको माया त छँदैछ होइन, तर अहिले केही वर्कआउटहरू गर्नु छ नि त, त्यसमा भयो भने फेरि मायामा डुब्यो भने अलिकति
त्यो त आफै पर्ने भन्छ नि होइन,
त्यो पर्ने भन्दा नि पार्नु भएन क्या, पार्नु चाहिँ भएन।
पार्ने भन्दा पनि यहाँ पर्छ अरे होइन।
रेको कुरा हो होइन, त्यो रेमा पनि नजाउँ होला सायद।
त्यसो भए खुल्ला छ,
खुल्ला छ म,
मतलब यसको मतलब सिधै कुरामा गर्दा तपाईँ प्रेममा हुनुहुन्न।
भनौँ न अहिलेलाई चाहिँ छैन। अहिले म
आज फेरि गर्लफ्रेन्ड रहेछ भने गर्लफ्रेन्डले इन्टरभ्यू हेरे पारे।
मेरो त्यस्तो छैन, अब मेरो गर्लफ्रेन्ड भनेकै म्युजिक हो, म म्युजिकलाई नै सब थोक मान्छु होइन, त्यही नै हो।
ओके, सो आगामी दिनमा हामीले आशिषलाई के को रूपमा हेर्न पाइन्छ? विशेष म्युजिक क्षेत्रमै पाइन्छ या?
हजुर, म्युजिक क्षेत्रमै हजुरहरूले मलाई पाउन सक्नुहुनेछ होइन। अब जति पनि आफ्नो साइडबाट गर्न सक्छु म यहाँहरूमा त्यो कुराहरू दिइ नै रहन्छु। अहिलेलाई नठान्नु कि अब एक दुई दिन त भयो, अहिले अलिकति मेन्टल प्रेसर पनि हल्का थोरै थोरै छ भनौँ न, के के सोचेको थिएँ अब त्यो हुन सकेन होइन। एउटा न्यू बिगिनिङ थियो मेरो, त्यो अहिले एउटा लेभलमा आएर टुङ्गिएको छ, तर त्यो टुङ्गे पनि बाटो त अझै पनि छ नि त होइन। त्यो बाटोहरूलाई अब एकदम नयाँ जर्नी फेरि स्टार्ट भएको छ मेरो।
नयाँ जर्नी स्टार्ट भएको छ।
अब त्यही नै हो, नयाँ प्रोजेक्टहरू गर्नेछु र राम्रो राम्रो गीतहरू यहाँहरूमा आज पनि ल्याउनेछु।
आशिषको युट्युबमा फेरि कभर अरूको पाइन्छ कि पाइँदैन?
अब कभर सङ भन्दा पनि बढी अहिले चाहिँ आफ्नो ओरिजिनल सङतिरै फोकस गर्दैछु म, किनकि यो टाइममा कभर भन्दा नि मलाई जहाँसम्म लाग्छ ओरिजिनल सङ गर्दै राम्रो हुन्छ जस्तो लाग्छ कि, त्यही भएर ओरिजिनल सङमै अहिले फोकस गरिरहेको छु भनौँ न।
ओके, अब जस्तो प्रेममा पनि छैन भन्ने कुरा गर्नुभयो तपाईँले होइन, अब सो म्युजिक इन्डस्ट्रीको सबैभन्दा सुरुको दिनहरूलाई होइन, तपाईँले जब गीत गाउन सुरुवात गर्नुभएको थियो त्यो दिनहरूलाई थोरै सोटकरीमा सम्झ्यो, कतिको गाह्रो सहज थियो तपाईँको लागि चाहिँ विशेष?
त्यतिखेरको मोमेन्ट चाहिँ सम्झिँदाखेरि पहिला पहिला चाहिँ सहज लाग्थ्यो, गाउने मात्र त हो नि, स्वर भए पुग्दो रहेछ भन्ने जस्तो लाग्थ्यो त्यतिखेर।
अनि त्यो रेकर्डिङहरू गर्नको लागि गाह्रो भयो या भएन?
अब त्यो रेकर्डिङमा अब जस्ट अहिलेलाई चाहिँ हाम्रो कभर सङ मात्रै छ, कभर सङ गर्नु भनेको त्यस्तो गाह्रो कुरा होइन कि, जति ओरिजिनल सङ गर्दाखेरि गाह्रो हुन्छ कि। कभर सङ भनेको सुनिन्छ, त्यसमा अलिकति आफ्नो एउटा क्रिएटिभ कुराहरू थपेर मात्र गर्ने हो, त्यसमा के हुँदैन। तर आफ्नो ओरिजिनल कुरामा क्रिएटिभ कुराहरू थपेर अब यहाँहरू दर्शकबिनहरूलाई रुचाउने गीतहरू पनि त चाहियो होइन। कभर सङ त चलेको गीतलाई कभर गर्दा त त्यसै पनि रुचाउनु भइहाल्छ नि। अब आफ्नो ओरिजिनलतिर चाहिँ अलिकति राम्रो भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो आशिष यहाँ हुनुहुन्छ, तपाईँलाई मन पराउने दर्शक हाम्रो च्यानलमा हुनुहुन्छ होइन, र तपाईँको आवाज छ र गीत नगाउने कुरा त हुँदैन फेरि दर्शक र अनि मलाई पनि नाइन्साफी हुनसक्छ होइन। सो आशिषको तर्फबाट
के गीत गाउँ त अब? फर्स्ट ब्लाइन्ड अडिसनकै गीत गर्छु, किनकि
आशिष भनेर।
चिनिनेकै त्यही गीतले गर्दा हो होइन। धेरैले मलाई त्यो गीतबाट एकदम राम्रो रेस्पोन्स पनि आएको थियो, त्यही गीत गर्छु।
ओके,
नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। Thank you.
Okay, wow, यस्तो राम्रो गाउनुहुन्छ, पक्कै पनि दर्शकको त्यसै माया पाएको होइन आशिषले, र आगामी दिनमा पनि पक्कै पाउनुहुन्छ, यो हामी आशा होइन एकदम भरोसा गर्छौँ। सो नयाँ प्रोजेक्टहरू पनि ल्याउँदैछु भन्नुभएको छ होइन?
हजुर,
सो पक्कै पनि नयाँ जर्नी स्टार्ट गर्नुभएको छ, त्यसको लागि एकदमै धेरै शुभकामना पनि दिन चाहन्छु ठुलो पर्दाको तर्फबाट या पर्सनली मेरो तर्फबाट पनि।
thank you so much.
र तपाईँलाई हेरेर बस्नुहुने यति बेला दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष के भन्न चाहनुहुन्छ अन्त्यमा?
उहाँहरूलाई म चाहिँ के भन्न चाहन्छु भने दर्शकवृन्द श्रोताहरूलाई यत्तिकै अब फेरि पनि यत्तिकै धेरै मायाको म हुन्छ नि खाँचो छ मलाई, मायाको खाँचो छ, यहाँहरूको साथ र सब साथको पनि एकदमै धेरै खाँचो छ मलाई। अब यहाँसम्म मलाई यहाँहरूले साथ दिनुभयो, त्यसको मतलब अब यो साथ टुङ्गिएको छैन हाम्रो, अझै पनि यहाँहरूको साथ र माया साथ लिएर म आगामी दिनहरूमा केही नयाँ नयाँ कुराहरू यहाँहरूमाझ ल्याउने नै छु। र ठुलो पर्दालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूले मलाई यति कुराहरू सेयर गर्न दिनुभएकोमा, र तपाईँलाई पनि एकदम स्पेसल thank you भन्न चाहन्छु।
हजुर, thank you so much, तपाईँको टाइम दिनुभयो र यहाँसम्म आइदिनु भयो, त्यसको लागि thank you very much.
Thank you so much.